यस पावन अनुष्ठानलाई आयोजन गर्न भनेर सबै उत्तर जामुडी अखण्ड हरिकीर्तन समितिका सबै सक्रिय भगवत भक्तजनको यस समागममा साथै आयोजक समितिका सबै श्रद्धालुजनमा हाम्रो यस कीर्तन समितिबाट हार्दिक कीर्तनको अभिनन्दन हामी तपाईहरूलाई समर्पण गर्दछौँ। आजको यस पावन अनुष्ठानमा परम्परागत पहिलो कीर्तनको मण्डपको स्तम्भ, मूल स्तम्भलाई स्थापन गर्ने जुन परम्परा हो, हामीले आज विधिपूर्वकले हाम्रो परम्पराले जति भेट्छ त्यस अनुसारले हामीले स्थापन गऱ्यौँ। सबैका साथमा लागेर यस अनुष्ठानको श्रीवृद्धि होस्, यस अनुष्ठानले प्रत्येक व्यक्तिलाई, जनजनलाई, घर घरमा, समस्त समाजमा र राष्ट्रसहित सबैमा कल्याण गर्छ, यो हामीहरूको भनाइ होइन। आजभन्दा कयौँ वर्ष अगाडि महाप्रभु चैतन्यदेव यहाँले सम्पूर्ण यस नाम कीर्तनको प्रचार प्रसार गरिसक्नु भएको छ, हामी सबै ज्ञाता छौँ। यस पावन अनुष्ठानमा सबै ज्ञात अज्ञात कुनै पनि व्यक्तिहरूको जो अहिलेको पोहोरदेखिबाट लिएर अहिलेसम्म भएको जति पनि मृत्यु, अकाल मृत्यु अथवा असमय मृत्यु अथवा कुनै कारणको मृत्युहरूमा सबै छ। हामी यस कीर्तन सङ्घले ती दिवंगत आत्माहरूलाई पनि कल्याण चाहन्छौँ। साथै भर्खरै असम अथवा भारतको सबैपट्टि बहिर्देशमा पनि ख्यात भएका असमका एकजना सुयोग्य सन्तान उमेर नपुग्दै यहाँको पनि परदेश प्रवासमा बसेका बेला कुनै कारणवशतले यहाँको मृत्यु भयो, जसको नाम हामीहरूका सबैका मुखमा छ, जे स्वर्गीय जुबिन गार्ग। यहाँको दिव्य चिन्मय आत्मा जहाँ रहन्छ त्यहाँ हाम्रो अखण्ड हरि कीर्तनमा गाएको कुनै नाम कीर्तनले कहीँबाट पनि पुगिदियोस् र त्यो आत्मालाई कल्याण गरोस्। साथै यहाँको जुन कर्म छ, जुन भइरहेको छ, अहिलेको जुन अनेक प्रकारको प्रेक्षापट, ती प्रेक्षापट आफ्ना ठाउँमा छन्। यहाँलाई वास्तविक जुन न्याय हो त्यो न्याय पनि मिलाओस्, हामी त्यो पनि कामना गर्दछौँ। साथै हाम्रामा भएका सबै कीर्तन मण्डलीहरू सक्रिय भएर कीर्तन गाउन आउनु पर्दछ। सबै आइदिनु होला। कीर्तन हाम्रो हो, हामी कीर्तन गाउँ। कीर्तन हाम्रो हो, हामी कीर्तन गाउँ। कीर्तनलाई छोडेका भोलिपल्ट हाम्रो आइडेन्टिफाई के हुन्छ भनेर भन्दा त्यतिखेर अनुभव होला। त्यसो हुँदा यस कीर्तन मेरो भनेर हामी सबै सशक्त भएर आउने प्रयास गरौँ। सबैको मङ्गल हुन्छ। हाम्रो मङ्गल नि सबैको मङ्गल, सबैको मङ्गल नि देश र राष्ट्रको मङ्गल। त्यस मङ्गलको जुन नारा हो विश्वको कल्याण होस्, त्यो मङ्गल नै विश्वको कल्याण। यति भन्दै सबैको मङ्गल कामना गर्दै हामीले यिनी आउँदो कीर्तनलाई आशा राख्दै त्यो समयलाई प्रतीक्षा गर्दै हामी फेरिलाई।
অক্টোবৰ মাহৰ 11 তাৰিখ উত্তৰ জামুগুৰি কেন্দ্ৰীয় হৰিকীৰ্তন সমিতিৰ হৈ সকলোকে হিন্দু সনাতন সংস্কৃতিৰ ধৰ্মীয় অভিবাদন জ্ঞাপন কৰিলোঁ। উত্তৰ জামুগুৰি কেন্দ্ৰীয় হৰিকীৰ্তন সমিতিয়ে 1959 চনৰ পৰাই উত্তৰ জামুগুৰি অঞ্চলৰ গঠন কৰা কীৰ্তন সংঘসমূহক লৈ প্ৰতি বছৰে কাৰ্তিক মাহৰ শুক্লা একাদশী তাৰিখে অখণ্ড 24 ঘণ্টীয়া হৰিকীৰ্তন অনুষ্ঠিত কৰি অহা হৈছে। সেই সম্পৰ্কতে আজিও আমি অহা 31 অক্টোবৰ, 1 আৰু 2 নৱেম্বৰ তাৰিখে 67তম বাৰ্ষিক অখণ্ড হৰিকীৰ্তন মহোৎসৱ উত্তৰ জামুগুৰি অঞ্চলৰ অন্তৰ্গত 124টা কীৰ্তন সংঘৰ জৰিয়তে আমি কীৰ্তন ভাগ অনুষ্ঠিত কৰিবৰ কাৰণে আজি আমি এই পবিত্ৰ দিনতেই আমি মণ্ডপৰ লাই খুঁটা আজি পবিত্ৰ ক্ষণত আমি স্থাপন কৰিছোঁ। এই অনুষ্ঠানৰ জৰিয়তে সনাতন সংস্কৃতিক আগবঢ়াই নিয়াত অঞ্চলটোৰ সকলো ভক্তপ্ৰাণ ৰাইজক সহায় সহযোগিতা কৰিবৰ কাৰণে আমি আজিৰ এই আপোনালোকৰ জৰিয়তে উদ্যোক্তা সমিতি জৰিয়তে আপোনালোকক আহ্বান জনাইছোঁ। ৬৭তম অখণ্ড অহোৰাত্ৰ হৰিকীৰ্তন সমিতিৰ এইবাৰ দক্ষিণ চাৰিপুখুৰী গাঁৱৰ অচ্যুত পুনৰ্জন্ম কীৰ্তন সংঘ আৰু ৰমা মহিলা কীৰ্তন সংঘৰ আতিথ্যত আয়োজন কৰা হৈছে। গতিকে এই অনুষ্ঠান ধৰ্মীয় অনুষ্ঠান ভাগত সকলোকে সহযোগ কৰি পুণ্যৰ অংশীদাৰ হ'বৰ কাৰণে আমি সকলোকে অনুৰোধ জনাইছোঁ।